यसपालि चुनावमा हेर्नु न, चुनावमा है यो मान्छेहरूले त नि त्यस्तो त अब त्यति साह्रै अपमानित गरेर त भन्दिनँ, 2-4 सिट मात्रै ल्याउनु छ त्यो मान्छेहरूले।
म निकै पढ्छु क्या।
जो जो छ नि त्यो अहिले मलाई चाहिने यो त्यो गरेर चाहिँ यो कमेन्ट समेन्टमा यो त्यो गर्ने मान्छे छैन, त्यति मात्रै हो। छैन, ग्राउन्डमा छँदै छैन।
तर यस्तो
कार्यक्रम गर्दा मान्छे लिएर आउनुपर्छ। अस्ति मैले देखिनँ त्यहाँ झापामा बाहिरको मान्छे लिएर कार्यक्रम गर्नुपर्छ उहाँहरूले।
तर माइन्ड त्यो त माइन्ड म्यानिपुलेसन टेक्निक रहेछ नि त सर।
होइन होइन,
तपाईँले सोसल इन्फ्लुएन्स कसरी गराइन्छ?
सुन्नु न, अब तपाईँलाई सुन्नु न, तपाईँलाई के मनपर्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। तपाईँलाई पनि त्यस्तै मेनिपुलेसन मात्रै मनपर्छ कि या हो?
होइन,
तपाईँ जेन्युन पर्सन हो या होइन?
हामी त एनालाइसिस गरेर आउँछौँ नि त,
म फेरि यता सुन्नु न, ठिक छ, एनालिस्ट हुनुहोस्, राम्रो हुन्छ होइन, विश्लेषक बन्नुहोस्। तर मैले के भन्नु खोजेको चाहिँ के छ भने मेनिपुलेसन गर्नु राम्रो हो, मान्छेलाई मेनिपुलेट गर्नु राम्रो हो
तर त्यसले चुनावमा इफेक्ट त गर्छ नि।
होइन। चुनावमा गरेर के गर्छ त उनीहरूले? ल फर इक्जाम्पल, ल त्यो मेनिपुलेट गरेर चुनाव जित्छ, जितेर के गर्छ त्यसले? प्लानै छैन केही होइन। अहिले तपाईँलाई म सिधै भन्छु, तपाईँले भन्नुभएको घन्टीवाला मान्छेहरूको कुरा गरेको, त्यो घन्टी पार्टीको भिजन के छ है? म नेपाली जनतालाई भन्छु, घर दैलो गर्न आउँदाखेरि सोध्नु त्यहाँ है, यो देशको आर्थिक रूपान्तरण कसरी गर्छ अरे तिनीहरूले, सोध्नु एकचोटि। यो देशको सांस्कृतिक उन्नयन कसरी गर्छ अरे, थाहै छैन होला सांस्कृतिक उन्नयन भनेको के हो। सांस्कृतिक उन्नयन भनेको एकचोटि सोध्नु त यहाँबाट, कसरी गर्छ अरे सांस्कृतिक उन्नयन, कसरी गर्छ राजनीतिक परिवर्तन? यहाँ केही भिजन छैन, खालि घन्टी बजायो हिँड्यो। त्यही साथीहरूले मलाई धेरै त्यो तपाईँको चाहिँ गाली गरे हो।
अनि तिनीहरूले अस्ति जेनजी विद्रोह गराएको होइन त, त्यत्रो परिवर्तन गरायो त।
जेनजी विद्रोह त जेनजीलाई त उहाँहरूले, जेनजीलाई त सुन्नु न, जेनजीलाई त उहाँहरूले नि तपाईँको चाहिँ नि हाइज्याक गर्नुभयो क्या जेनजीलाई। जेनजीको तपाईँको आन्दोलनलाई मिसयुज गर्नुभयो, जेनजीलाई मिसयुज गर्नुभयो। ती सबै जेनजीको तपाईँको चाहिँ नि होइन जुन हत्या भयो नि त्यो कुरामा उहाँहरूको चाहिँ नि संलग्नता छ। अर्काको छोराछोरीलाई त्यतिकै सडकमा बोलाउन पाइन्छ जब जिम्मा लिन सकिँदैन भने? त्यो चिज छ क्या। म चाहिँ जे स्टार्ट गर्छु नि फिनिस गर्नुपर्छ भन्छु म चाहिँ। मैले खुद मैले स्टार्ट चाहिँ गर्ने होइन, हेलिकप्टर उडाउनु खोज्ने, स्टार्ट गर्ने, अनि कता कता do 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 त्यस्तो गरेपछि जम्प हानेर हुन्छ होइन।
सुरुमा त तपाईँले पनि त जेनजी आन्दोलन जेनजी
टेकअप गरेर ल्यान्डिङ गराउन सक्नुपर्छ। विदाउट ल्यान्डिङ होइन तपाईँको चाहिँ नि क्र्यास हुन्छ। त्यही क्र्यास भएको हो यो देश।
सुरुमा त तपाईँले पनि त जेनजी आन्दोलनलाई समर्थन गरायो नि त,
जेनजी आन्दोलनलाई त मैले समर्थन किन गरिनँ त, गरे जेनजी आन्दोलन त म त तपाईँको चाहिँ नि सडकमा थिएँ धरानमा, त्यो नगरेको भए हाम्रो अफिस पनि तपाईँको चलाइ पठाउँथ्यो।
तपाईँ पनि त स्टेक होल्डर हो त जेनजी आन्दोलन।
सुन्नु न, यहाँ सुन्नु न, मैले बुद्धि नपराएको भए नि धरान उपमहानगरपालिकामा त्यो पनि तिरपालमा झर्थ्यो, अरू त सबै पालिका तिरपालमा झऱ्यो।
भाटभटेनी जोगाउनु भएन,
सुन्नु न, सुन्नु न, सुन्नु न, नगरपालिका मैले जोगाएँ, तपाईँको चाहिँ नि सरकारी कार्यालयहरू मैले जोगाएँ, तर त्यो भाटभटेनीको कुरा गर्दाखेरि भाटभटेनी के धरानमा मात्रै जलाएर छ? कतिवटा भाटभटेनी जल्यो?
देशैभरिको जल्यो दुईवटा बाहेक।
हो, ती अपराधिक समूहहरूले गरे होइन, कसले गरायो के हो, that is त्यो तपाईँको चाहिँ नि उसको कुरा हो, अनुसन्धानको कुरा हो।
हामीले त रोक्यौँ अनामनगरमा,
तपाईँले रोक्नुभयो, गुड जब, राम्रो गर्नुभएछ होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब सबै कुरा शान्त भइसकेपछि रातिको कुरा थियो, त्यो रातिको कुरा थियो, त्यो चिज हो।
राति जलायो।
त्यसले गर्दाखेरि अब त्यो जेनजी आन्दोलनको कुरा तपाईँले गर्नुभयो होइन।